भनेपछि डाक्टर साहब, त्यो कार्सिनो भनेको चाहिँ के हो, खास कसरी आउँछ?
अब यो कार्सिनोजेन भने चाहिँ क्यान्सर बनाउने तत्त्वहरू जुन चाहिँ हाम्रो समाजमा, समाज भनेको हाम्रो इन्भाइरोमेन्टमा हुनै हुन्छ, त्यसलाई चाहिँ कति खाले, जस्तो हामीले अघि नै फर्मालिनको कुरा गरेको थियौँ नि, फर्मालिनको पनि एउटा चाहिँ लिमिटेसन छ। त्यो लिमिटभन्दा बढी भयो भने चाहिँ अनि त्यसले चाहिँ हाम्रो शरीरमा चाहिँ परिवर्तन ल्याउन सुरु गर्छ। जस्तै अब हाम्रो शरीरको पनि भनौँ न, हामी अहिले त ठिकै छौँ, म योभन्दा चाहिँ अर्को 20 किलो मोटायो भने के होला, मेरो सिस्टम सबै परिवर्तन हुन्छ। अनि त्यो सिस्टमलाई एडजस्ट गर्नको लागि चाहिँ हाम्रो डिएनएले चेन्ज ल्याउँछ, त्यसलाई त हामीले म्युटेसन भन्छौँ। अनि त्यो म्युटेसन चाहिँ बाटो बिर्स्यो भनेपछि के हुन्छ, अनि चाहिँ हाम्रो सेलको चाहिँ प्रोलिफरेसन, सेलको डिभिजन चाहिँ अनकन्ट्रोल र अनवान्टेड मात्रामा हुन्छ। अनि जसले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा गिर्खाहरू आउँछ, गाँठागोटीहरू आउँछ, अनि त्यो नै पछि भविष्यमा गएर चाहिँ क्यान्सर हुन्छ।